ए अच्छा,
हामी यति बेला मालारानी गाउँपालिका वडा नम्बर 9 गोखुङ्गामा छौँ।
यही भइरहेछ त।
खास गरी हामी यहाँ आज घिमिरे परिवारका मोष्ट पूजा अथवा मोठ पूजा गर्ने सिलसिलामा हामी यहाँ आएका छौँ। सन्त मठारेको धुरी भनेर भनिन्छ। यसको बारेमा हामी पछि पनि कुराकानी गर्नेछौँ। यो किन यस्तो पूजा गरिन्छ, के कारणले पूजा भइरहेछ, कसको पूजा गरिन्छ भनेर चाहिँ हामी यहाँ हाम्रा अग्रजहरूसँग चाहिँ कुराकानी गर्नेछौँ। हामी अब करिब 30 घर परिवारका दाजुभाइहरू यहाँ उपस्थित भएका छौँ। करिब 40 घर परिवार जति हामी यहाँ छौँ। हामी पात्लेबाट विभिन्न ठाउँमा गएका सामने गाउँ, कालुकाद्वीप, सन्धिखर्क, बुटोल, दाङ लगायतका ठाउँहरूमा हामी यहाँबाट बसाइसराई गरेर र आफ्नो काम पेसा व्यवसायको सिलसिलामा हामी यहाँबाट बाहिर गएका कुलकुटुम्बहरू दाजुभाइहरू यहाँ भेला भएर आज हामी पूजा गर्न गइरहेका छौँ। यसको बारेमा बताइदिनको लागि यहाँ हाम्रा अग्रज बुवा हुनुहुन्छ। यसको बारेमा बताइदिनुहोस् ल, यो मोष्टको पूजा किन गरिएछ, कसरी गरिएछ भनेर।
धन्यवाद सूचना सम्प्रेषण गर्ने हाम्रो प्राविधिक अङ्कितलाई। हाम्रो लगभग 250 वर्ष अगाडि हाम्रा पूर्वजहरू पुर्खा सन्तमणि घिमिरेको स्मरणमा हामी देउली गर्दाको वर्ष जेठको पञ्चमीमा यहाँ सन्तमणि बाको सन्त मठारे पनि भन्छ, यसलाई मोष्ट पूजा पनि भन्छौँ हामी। यो देउली गर्दा वर्ष हामी यहाँ पूजा गर्ने गर्छौँ। यहाँ कोही भाइ बन्धुहरूले भक्कल दिन पनि सक्नुहुन्छ र यहाँ पुरानो नियमअनुसार संस्कार अनुसार दुईटा पाठा, हाम्रो दुईटा बुढाहरूको दुईटा सन्तानको कारणले दुईटा पाठा चलन छ। सुरु सुरुमा यहाँ यो अपुताली खाने संस्कार भएको कारणले ती दुईटा पूर्वजहरूको सन्तान निसन्तान भएको बेलामा त्यो जग्गा बाँडेर खाने दुई फेटले, एक फेटले डेढ भाग र एक फेटले आधा भाग खाने प्रचलन भएको कुरा हामी इतिहासमा पाउँछौँ। र त्यसलाई डेढ बोका, डेढ पाठो र आधा पाठो गराएर दुई टोलीले खाने गर्थ्यौँ। विगत 10-15 वर्षदेखि यता अहिलेको पछिल्लो पिँढीले फेरि भाइहरूले छुट्टा छुट्टै खान पर्दैन, पैसो बराबर हाल्ने, सबैले सँगै खान पर्छ भन्ने मान्यताका साथ हामी हरेक वर्ष उसमा देउली वर्ष यहाँ सन्तमणि बाको सम्झनामा यहाँ पूजाआजा गर्छौँ। सन्तमणि बा उहाँको आफ्नो इतिहासमा मरण अवस्था मर्ने बेलामा नै मलाई माथि यसको गाउँको धुरीमा लगेर राख्नु, मेरो व्यवस्थापन त्यहीँ गर्नु र मेरो पूजा गर्नु भन्नुभएको हुनाले यहाँ उहाँ हजुरबालाई नै यहाँ यसरी राखेर गाडेर हामी व्यवस्थापन गरेका छौँ। सानसाना मोठ पनि बनाएका छौँ हामी। त्यही मोठलाई हामी सम्मान गर्छौँ र यहीँ पूजाआजा गर्ने, भेटीहरू दिने र उहाँले प्रयोग गर्ने भाँडाकुँडा यहाँ यो चाहिँ धनुष बाणहरू, यी धनुषहरू उहाँले प्रयोग गर्ने भाँडाहरू यहाँ छन् र उहाँका टोक्राहरू हातमा लाउने खोक्राहरू, यसरी हान्ने खोक्राहरू छन्। उहाँले प्रयोग गर्ने सर्पको माला, यो सर्पको माला शिकार खेल्दा सर्पको माला, अनि उहाँले प्रयोग गर्ने
मृगको
मृगको सिङ, उहाँले मारेको सिङ, खड्करेहरू चङ्खेनीको।
यो मृगको सिङ, उहाँ चाहिँ उहाँ चाहिँ के अरे बुटोल जाँदा बुटोल जाने बेलामा बिचा सपना देखेर उहाँका दुईटा चङ्खे र चतुरे भन्ने कुकुरलाई ल्याएर घिउ त्यहीँ थन्काएर त्यही गलासेका उकालामा घिउ राखेर बान्द्रेका माथि टुप्पामा बसेर ती दुईटा कुकुरहरू, यो चङ्खे र चतुरे भन्ने कुकुरहरूलाई यी घाँडाहरू लगाउँथे।
बाबालाई बोलाउनु त सबैलाई, हरिदाई सबैलाई बोलाउन, हरिदाई बाबालाई बोलाउनु,
हाम्रा यी कुकुरहरूका घाँडाहरू हुन्। यिनी घाँडा लगाएर तल खड्करेका रहमा मृग मारेर त्यो मृग ल्याएर बाले घर मृग सकेर बल्ल त्यो गलाशयका उकालामा भएको घिउ ल्याएर बुटोलमा बेचेर ल्याएको इतिहास छ। र यी दुईटा चङ्खे चतुरे कुकुरहरू अत्यन्तै अत्यन्तै चाहिँ अनुसन्धानकर्ताको रूपमा बाका सहयोगी कुकुरहरू थिए। बाको इतिहास यहाँ हाम्रो परम्परालाई मान्ने हो भने यो धामी झाँक्री आदि इत्यादिमा बढी खतरनाक इतिहास भएको हामी पाएका छौँ। त्यस कारणले हाम्रा घिमिरे बन्धुहरू जहाँ कहीँ रहेर भए पनि यहाँ जुट्ने, या बाको यो मस्त पूजा गर्ने हाम्रो प्रचलन छ। यही प्रचलन अनुसार हामी 37-40 घरका भाइहरू यहाँ बस्ने गर्छौँ। केही भाइहरू तराईतिर जानुभएको छ, उहाँहरूले घन्टा चहर लिएर जानुभएको छ।
बाबु छिटो आइद।
आज उहाँ गर्दै हुनुहुन्छ। हामी हाम्रो संस्कार र संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यले बुवाको बाबाको स्मरणमा राम्रो संस्कारिक रूपमा संस्कार सञ्चालन गर्ने गरेका छौँ। र यसरी यी यी हाम्रो चढाउने घण्टहरू अनि यिनी चाहिँ यो हातमा शिकार गर्दाखेरि लाउने यो ठोक्रा, यसरी यता फर्काएर बाले ठोक्रा लाउने, हाम्रो यो पुजेरी छोराले यो ठोक्रा लाउने तरिका यो सिकिसकेको छ।
छोक्रा
हाम्रो अहिले कुलको पूजा गर्ने बाबु यही हो।
ठिक छ, त्यति भए चाहिँ भयो।
ठिक छ, यसरी धनु बाण यसरी पड्काउने बेलामा यता हातमा कहीँ छिर्दा छर्काहरू नपरोस् भनेर यो लाउने चलन प्रचलन थियो। यही संस्कारलाई हामी जगेर्ना गर्दै ऐतिहासिक रूपमा हामीले यसलाई मनाउने र बाको स्मरण गर्ने गरिरहन्छौँ।
चलन थियो
सबै बन्धु भाइहरू यहाँ जुटेका छन्। हाम्रो मूलधामी
धागो बनाएको।
यो पनि त्यो सिङ सिङको यो सानाको हो।
भाइ पनि आएको छ, दाजुभाइहरू जुटेका छन्, खुसी छन्। हाम्रा बोके पाठाहरू दुईवटा हाम्रा भक्कलका पाठाहरू चढाउँदैछौँ र दुईवटा हाम्रा भागका पाठाहरू चढाउँछौँ। यति बेला हाम्रा चारवटा पाठाहरूको भोग यहाँ मठको बाको स्मरण दिँदैछौँ। हाम्रो मूलधामी भाइ लीलाधर घिमिरे अहिले हाम्रो मूलधामी भाइ हो, मेरो भाइ हो, मभन्दा 7 महिना कान्छो छ।
बा आउन नि कान्ति
हेर्दा अलिक बुढो भए जस्तो देखिन्छ, राम्रो छ भाइ, मूलधामी हो। यो संस्कार संस्कृतिलाई थाम्ने काम भाइले गरेका छन्। हरेक ठाउँमा भाइहरूको एकमना एकता छ, ऐक्यबद्धता भएको छ, धेरै खुसी छन् भाइहरू।
बा केही भन्नुहुन्छ? केही भन्नु, खुसी हुनुहुन्छ नि?
अब मठका बालाई हाम्रा पूर्वजहरूले गर्ने परम्परालाई केही बिर्सिएका भए बासँग सबैले माफी मागेर हरेक थानको पूजा, बाको पूजा, कुखुरा चढाउने पठाउने पूजाहरू यी सबै गरेर हामी भ्याउने योजना बनाएका छौँ। केही भुलचुक भएको भए, केही भुलचुक हुन बाँकी भएको भए हाम्रो मूलधामी प्लस पुजेराले माफी माग्नुहुन्छ।
अझै हाम्रो आजको ज्येष्ठ नागरिक अझै आउनु बाँकी हुनुहुन्छ, कान्ति प्रसाद घिमिरे कान्तिबा आउँदै हुनुहुन्छ।
अझ हाम्रो सबभन्दा ज्येष्ठ हाम्रो यो भाइहरूको ज्येष्ठ दाई कान्ति प्रसाद घिमिरे बुटोलबाट आउनुभएको छ, अहिले बजारतिर जानुभएको छ, उहाँ आउँदै हुनुहुन्छ। ल धन्यवाद, हाम्रो सबै भाइहरू जुट्नुभएको छ।
पुस गरेपछि
आज यसलाई रमाइलो गर्ने, भरैसम्म यी खसी एक बोका काट्ने, भोग दिने, खाने, रमाउने र बाको स्मरण गर्ने कुरामा भाइहरू सबै लाग्ने र आफ्नो कामको जिम्मेवारी पुरा गर्न म अनुरोध गर्दै म पनि बिदा हुन्छु।
छोटो गर्नु लामो हुन्न, पुस गर पक्ष। यसबाहेक केही थप्न छ? अब हाम्रो पुजेरीले चाहिँ केही कुराहरू थप्दै हुनुहुन्छ, के छ अरू ऐ नपुगेको कुराहरू?
पुजेरीले थप्ने भनेको छ।
अब धेरै कुरा त उहाँले गरिसक्नु कमल अङ्कलले, त्यही पनि छुट्याएको कुराहरूको सन्दर्भमा हाम्रो इतिहासको बारेमा भन्नुपर्दा हामी घिमिरे बन्धुहरू गुल्मीको घमिरबाट यहाँ आएपछि, धनञ्जय पुर्खा यहाँ आएपछि जति पनि हामी यहाँ घरधुरी जमाउँदै गयौँ, बढ्दै गयौँ र हामी खास गरिकन कुल पूजा गर्ने परम्परालाई कायम राख्दै हाम्रा पुर्खाहरू मध्येका माइलाबा धामी हुनुहुन्थ्यो। उहाँको बारेमा चाहिँ उहाँ यस्तो खालको चाहिँ चङ्खी चतुरी कुकुरहरू पालेर शिकार खेल्ने, विवाह नगरिकन बस्ने अनि चाहिँ धामी झाँक्री गर्ने यस्तो प्रवृत्तिको हुनुहुन्थ्यो भन्ने कुरा उहाँले गरिसक्नु भएको छ। अब त्यसबाहेक चाहिँ छुटेको कुरा भन्नुपर्दा यो हाम्रो घरमा जुन मूल घर हो त्यो मूल घरमा चाहिँ 45जना परिवार सामूहिक रूपमा बसिन्थ्यो अरे। ती 45जना मध्येका 9जना एकैचोटि हैजा आएर 2 दिनको अन्तरमा मृत्यु भइसकेपछि घाटमा लानु पनि असम्भव भएर यही ठाउँमा ल्याएर गाडिएको ठाउँ एउटा किम्बदन्तीमा त्यो पनि छ। र ती हाम्रा पुर्खा जो चाहिँ सन्त जो एक प्रकारको धामी हुनुहुन्थ्यो माइलाबा, उहाँलाई चाहिँ यही ठाउँमा ल्याएर राखेको, उहाँले मलाई नपोल्नु, यही ठाउँमा ल्याएर गाड्नु भनेको हुनाले पनि हामी यहाँ गर्दै आएका छौँ।
सन्तमणि
र दुईवटा पुर्खाहरूमध्ये दुईवटाको औपचारिक गएको हुनाले हामी ती दुईवटाको चाहिँ दुईवटा पाठा चढाउने परम्परा पनि छ। र हामी घिमिरेहरूको अर्को चलन के पनि छ भने अचम्मको चलन सेतो पाठो, देउलीमा सेतो पाठो अनिवार्य चाहिने, सेतो बाहेक अरू नचढ्ने र मङ्सिरमा देउली हुने, एक वर्ष बिराएर पुस परे नहुने परम्परा पनि छ। र साथसाथै हाम्रा परम्परा कुरा गर्नुपर्दा कमेरो नलगाउने, कालोबाट नलाउने, ठुलो करेलो नलाउने चलन पनि थियो। र यद्यपि अहिले आएर त्यो कतिपय ठाउँमा त्यो कुरा हराउँदै गएको छ र अब समय जमाना अनुसार चाहिँ परिवर्तन हुँदै गएको छ। र हामी यहाँबाट फुटेर केही दाजुभाइहरू पत्थरकोट जानुभएको छ, उहाँ पनि यसै गरी आज गर्दै हुनुहुन्छ। र यहाँ हामी 29 घरधुरीहरू आज जुटेका छौँ। र यहाँ अर्को अचम्म कुरा के छ भने यो पूजाआजामा हामी महिला दिदीबहिनीहरू, आमाहरू कसैलाई पनि ल्याउन मिल्दैन, हामी दाजुभाइभित्रका पुरुषहरू मात्रै आउन मिल्छ। यो परम्परा पनि भएको हुनाले हामी त्यो परम्परा अनुसार नै गर्दै आएका छौँ, यसलाई चेन्ज गर्न सकेका छैनौँ।
यो परम्परा किन भयो भन्दाखेरि उहाँहरूले बिहा जो नगरेको भएर सन्यासी बसेको भएको भएर हो कि
यही कुरा हो, अरू कुराहरू गर्दैन।
अरू कान्छाले के भन्नु थाल्नु छ?
ल धन्यवाद।
के थप्न?
उहाँले त्यो बिहा नगरेको भएर महिलाको अङ्गै नलागेको भएर यो महिलालाई आएर खान नदिने परम्परा यो हो।
सन्यासी बसेको महिलाहरू ए खास महिलाहरू चाहिँ खान
उहाँ महिला अङ्गमा नजान्नु भएको हुनाले महिला नदिने भनेको रहेछ।
अरू यस सम्बन्धी कसैलाई केही भन्न छ? केही नयाँ कुरो अहिले गरेका भए केही कुरो बाँकी छ?
महिलासित सम्बन्धै नभएको भएर यहाँ महिला आउन नदिएको।
नलिने चलन भएको
उहाँहरूले गरेका भए केही नयाँ कुरा छ नि भनौँ नत्र है। ल।
भयो। सिद्धेश।
भयो भयो भयो।